घर कायदा छ नै ल्याउ बिचरा हाम्रो घर। भिडियो गरे म आफैले, म त आफै भिडियो गर्छु नि त। लहेर गाइछ हाम्रो गाउँ, लहेर गाइछ, लहेर गाइछ हाम्रो माइजू आन्टी।
करामै हो।
ल बाबै त उहाँ गएर कुद्दै पो छन्, मलाई हेरेर हाँस्दै थिए, अहिले कुद्दैछन्।
हिजो हामी गौरदा गएर आएको कि त्यो नन्द र म उता पारिबाट त्यो दाको घरदेखि यतापट्टि खुट्टाले ढुङ्गा टिप्दै बङ हानिरहेको थियो, हामीलाई नि हान्छन् होला भनेर थोरै डर लाग्यो।
ए अँ लहेर गाइछ मेरो छोरो हो। लहेर गाइछ सागर, लहेर गाइछ आन्टी,
म टिपेर हानिहाल्छ नि।
टिपटाप हो।
लहेर गाइछ गङ्गा, लहेर गाइछ माइजू।
मेरो त नखिच्नु न,
खिचेको होइन भिडियो बनाएको। यो त कस्तो खालको भएछ, लुते लुते टाइपको नि बढेपछि।
मासु लाग्दैन त खै।
अँ
अग्लो हेर न, अग्लो कस्तो भइरहेको छ।
त्यही भने।
बढ्नलाई।
ठिक छ।
हेर गाइछ म। तिमी तारे वीर म त फरा, तिमीमै माला हराउँछु तिमी सारा। यी छ हेर गाइस टिभी मुसाले खाएर। आँखामा ज्योति ओठमा मुस्कान मनमा भरोसा। भाइ आँखामा ज्योति ओठमा मुस्कान मनमा भरोसा। मलाई नि लाग्यो आनन्द अनुभव हृदयमा गराए।
के गर्दै हुनुहुन्छ हौ?
धमाधम भिडियो बनाउँदैछ आफ्नो घरको यस्तो राम्रो भएछ भनेर।
ल यो सबै राम्रो
यता यता यी सबै पानी जामेर हेर न। अब यस्तै छ घर छोडेर हिँडेपछि महा महा बिजोग हुँदो रहेछ हौ।
माको उयो चाहिँ खेर गइहाल्छ अनि ल बस्नु नि नबस्नु होला, कति मासु राखिदिनु भन्दै हिँडेको, खोइ म फर्सी नै नउठ्ने रहेछ क्या हो।
कति कहिले काट्ने?
कति खाने?
आजै भनेको नि उठ्यो भने
खाइन्छ, 1 किलो त खाइन्छ है।
एक किलो अरे।
तर सामानै छैन फेरि हाम्रो। त्यो घर निकालेर खानु पनि
सामानै छैन भनेको,
मर मसलो यताउति केही जोडे छैन। जो भरे उ गर्दा भयो नि, जोड्ने नि सामान जोड्नु पऱ्यो नि एक दुई दिन भयो भने के अब अन्तको
के कहिले काट्ने?
आजै भनेको नि उठ्यो भने उठेन भने त के काट्नु?
आज अरे हौ। हाम्रो माइली बहिनी चाहिँ मासु कुटाउँदै आउनु भएको छ गाइज।
ला
ठुलो छ क्या?
खानेमा मासु सम्पर्क राख्नु
ठुलै छ,
कति 20-22 किलोको?
20 किलो त पुग्छ होला, 20-21 किलो।
ठुलो हुन्छ।
दुई भनौँ नि त।
2 किलो खाइन्छ र हामी। मासु फेरि मासु मासु हुन्छ, मेरो त्यो टिजी बढ्छ फेरि।
नखाँदा पनि लाग्छ, खाएपछि लाग्छ।
बढ्छ।
त्यो बोसो धेर छ नि त नखानु भनेको छ। के गर्नु
खसीको त मलाई रातो मासु त खाँदै नखानु भनेको, बार्ने नै हो भने त।
मलाई निन्द्रा लाग्दै हिँड्यो, के भएको, आँखा झ्याप्पै छोपिदिन्छ, निन्द्रा लाग्दै हिँड्यो।
झन् डाक्टर भए ठाउँ लगेको त्यस्तो राम्रो, अब अझै आँखा झ्यापाउँदै।
निको गरायो त्यसले अलिक त्यो डक्टरले।
निकै गर नि।
अलिक निकै यो टाउको झमझम झमझम गर्थ्यो, त्यो चाहिँ अलिक छोडेको छ कि
त्यो छोड्ने होइन क्या खासमा,
गरी होइन, खाइरहेको छु दबाई त।
होइन होइन, त्यो झमझम गर्ने पनि होइन, के अरे पेट दुख्ने पनि होइन, त्यो उ हुने पनि होइन, त्यसको अर्कै हुन्छ त्यो। त्यो खाएपछि त्यो कस्तो रिल्याक्स हुन्छ, मलाई यो पनि छैन, त्यो पनि छैन, यो छैन, यो
आनन्द हुन्छ, भुल आउँछ नि, त्यही निन्द्रा लाग्छ, खाना रुच्छ, त्यही त हो नि।
खाना रुच्ने, निन्द्रा लाग्ने।
मलाई केही छैन भन्ने त्यो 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 हुनै निको हुनु हो क्या फेरि।
हुन त
तर कस्तो हुन्छ भने केही रोगै ठुलै खाले लागेको छ भने त उसले त्यो दिँदैन, उसले हेरेर यो मान्छेलाई यो होइन, यो बिमार रहेनछ भनेपछि यो मान्छेलाई यो बिमार हो भन्ने हिसाबले उसले दिन्छ क्या त्यसरी।
यसो सोधेर दिँदो रहेछ नि, अरू त के गर्छ र।
भयो।
ल
सामान भनेको क्या मैले
लु राख न।
राखेँ।
कति कति?
वासिङ मेसिनको थुतुनो खाएर गइरहन्छ। यस्तो राम्रो भएको छ गाइस घर चाहिँ। आया
मजाले पखाल्न पानी छैन
के
टोइलेट,
गर्नुभयो? अब मेरो पालो।
त्यही त मजाले त्यो एक बाल्टी पानी राखिदिनु र
ल केलाई
पखाल्नु।
फुल सुकेर गमला सुकेर केही छैन हाम्रो गाइस। यी पानी परेर बाँसघारी हाम्रो हो, हेर्नुहोस्। भान्सा हेर्नु भने काइदा है गाइस। हिजो आएर मैले यति सफा गर्यो। ए यस्तो लठी भद्र छ। फेरि यसलाई जोडिदिइराख्नु पऱ्यो। सब यस्ता भइसक्यो। यहाँबाट टक्क गाउँ हेर्न पाइन्छ हाम्रो घरबाट चाहिँ। त्यो माइजू र आन्टीको घर हाम्रो यस्तो हो नि त गाउँै रमाइलो। माया तिम्रो कति छ कति छ सागरमा। म नाच्ने ठाउँ हो यो चाहिँ। टक्क हाम्रो घरमाथिबाट देखिने दृश्य हो है गाइस।